ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा। त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपीन छैन, तर तैपनि विपीन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई सशरीर नदेखे पनि उसको आत्मा यो देशमा छ र विपीन हाम्रो मनमा छ। विपीन कहिले पनि यो देशबाट मुलुकबाट यो शब्द जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपीन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने विपिनको जुन अवस्था थियो, विपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ विपिनलाई जिउँदो रूपमा पाएन। मलाई लाग्छ त्यो उहाँहरूमा कति चोट परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो चोट परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म भन्छु। र विपीन सधैँ उदयमान छ, विपीन कहिले पनि अस्ताउँदैन। विपीन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ, यति भन्दै म।
यसपछि म बलाधिकृत रथी श्री प्रदीप जङ केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यरथी उपरथी श्री विष्णु राउतज्यूलाई अनुरोध गर्दछु। यसपछि शिष्टाचार महापाल श्री कुमार राज खरेलज्यूलाई अनुरोध गर्दछु। परराष्ट्र मन्त्रालय अन्तर्गत मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका सहसचिव श्री रामकाजी खड्काज्यूलाई अनुरोध गर्दछु। यसपछि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री ईश्वरराज पौडेलज्यूलाई अनुरोध गर्दछु। साथै स्थानीयका तर्फबाट स्थानीय प्रतिनिधि श्री रक्षा बमज्यूलाई अनुरोध गर्दछु। यसपछि